पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खलामा हरेक हप्ता हामी विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि संसारका कुनै पनि कुनाबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सँगसँगै हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। श्रोताबिन, आजको यो बसाइमा हामी लामो समयदेखि भक्तपुरका जनताहरूले प्रतीक्षा गरिरहेको र आम रूपमा भक्तपुरबाट अपेक्षा गरिराखेका धेरै जनताहरूका लागि एउटा आकर्षक र भक्तपुरलाई अझ देश विदेश सामु चिनाउन अगाडि आइरहेको अर्को एउटा विशेष महोत्सवको बारेमा हामी कुराकानी गरिरहेका छौँ, भक्तपुर महोत्सव। भक्तपुर नगरपालिकाले आउँदो मंसिर 28, 29, 30, पुस 1 र 2 यो 5 दिन भक्तपुर महोत्सव गर्ने योजना बनाइसकेको र निर्णय पनि गरिसकेको यहाँहरूमाझ म जानकारी गराउँदैछु र विभिन्न सञ्चार माध्यम मार्फत पनि यो प्रचार प्रसार भइरहेको अवस्था छ। र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको संयोजकतामा 161 सदस्यीय मूल समारोह समिति पनि बनिसकेको र सो समितिबाट भइरहेका विभिन्न कार्यहरूको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। र यसमा मूल समारोह समितिका सचिव एवं सचिवालय संयोजक र विगत लामो समयदेखि पर्यटन क्षेत्रमा आफ्नो समय र आफ्नो जिम्मेवारी पुरा गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ आज हामीसँग गौतम लासिवा। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद हामी सुरु गर्छौँ। विशेषतः भक्तपुर महोत्सवको पछिल्लो तयारी र हाम्रो उद्देश्य र सो अनुसारका गतिविधिका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
भक्तपुर महोत्सव लामो समयदेखि नै प्रतीक्षारत एउटा महोत्सवको विषय हो र भक्तपुरका जनताले अझ भक्तपुरको कला, संस्कृति, सम्पदा र अन्य विविध पेसा व्यवसायका जनताहरूको लागि पनि एउटा प्रतीक्षाको विषय भक्तपुर महोत्सव। र यसपालि मंसिर 28 देखि 5 दिन गर्ने निर्णय भइसके पछाडि अहिले विविध किसिमका तयारीहरू भइरहेको हामीले सञ्चार माध्यमबाट देखिरहेका छौँ। र त्योभन्दा अगाडि मैले यो वर्षको तयारीभन्दा अगाडि अलिकति भक्तपुर महोत्सवको विगतको अभ्यास, तपाईँ लामो समयदेखि यो क्षेत्रमा पनि हुनुहुन्छ र विगतका अभ्यासहरूमा भक्तपुर महोत्सवमा पनि तपाईँले प्रत्यक्ष रूपमा काम गर्नुभएको छ। त्यो हिसाबले अलिकति अलिक पछाडि फर्केर हामीले भक्तपुर महोत्सव या भक्तपुरलाई चिनाउने यो महोत्सवको विगतको अभ्यास चाहिँ कस्तो रह्यो, त्यहाँबाट मैले सुरु गर्न चाहेँ।
भक्तपुर महोत्सव वास्तवमा भन्नुपर्दाखेरि यो भक्तपुरको सहरभरि नै, नगरभरि नै विभिन्न गतिविधिहरू सहितको भक्तपुर महोत्सव 2054 सालदेखि सुरु भएको हो र देशमा यो पहिलो सहरभरिको महोत्सवको रूपमा चाहिँ देशको यो नेपालको पहिलो नै हो र त्यसपछि विभिन्न नगरहरूबाट पनि सुरु गरेको थियो र त्यति बेला पनि 2054 साल कार्तिक 6 देखि 10 गतेसम्म 5 दिन भएको थियो र त्यसको साथसाथमा त्यति बेला भक्तपुरका विभिन्न लोप हुन लागेको सांस्कृतिक नाचहरू भयो, परम्परागत नाचहरू, त्यस्तै बाजाहरू र विभिन्न सांस्कृतिक गतिविधिहरू तिनीहरूलाई चाहिँ बाहिर जुन प्रस्फुटनमा ल्याउनको निम्ति मद्दत पुगेको थियो र त्यसले गर्दा भक्तपुरको कला संस्कृति सम्पदा संरक्षणमा एउटा महत्त्वपूर्ण यो योगदान पुगेको हामीले महसुस गरेका थियौँ भक्तपुर महोत्सवबाट। त्यति बेला म एउटा क्षेत्रीय संयोजकको रूपमा मैले काम गरेको थिएँ र त्यसपछि हामीले 2069 सालमा पनि भक्तपुर सडक महोत्सव गरेका थियौँ र त्यति बेला पनि 2054 सालमा भन्दा अलि व्यापक हामीले चाहिँ नगरको अरू थप क्षेत्रहरूमा पनि हामीले समेट्ने प्रयास गरेका थियौँ र त्यस्तै अब 2076 सालमा हामीले भक्तपुर महोत्सव, अहिले हामीले गर्न लागेको भक्तपुर महोत्सव त्यति बेला नै हामीले तयारी गरेका थियौँ र झन्डै झन्डै 90% जति काम सकिसक्दाखेरि यो कोभिड-19 ले गर्दाखेरि हामीले त्यसलाई पोस्टपोन गर्नु परेको थियो, स्थगित गरेका थियौँ। जसले अब कोभिड-19ले भक्तपुर मात्र होइन कि सारा संसारलाई नै त्यसले जुन अप्ठ्यारो स्थितिमा परेको थियो र त्यसलाई चाहिँ हामीले एक हिसाबले सकारात्मक रूपमा लिएर त्यसलाई चाहिँ स्थगित गऱ्यौँ। र अहिले हामीले त्यही 2076 साल चैत्र 4 देखि 8 सम्म सुरु गर्ने भनिएको भक्तपुर महोत्सव अहिले हामीले सुरु गर्न लागेका छौँ, यो मंसिर 28 देखि पुस 2 गतेसम्म। र खास हामीले फागुन 23 गते 2076 साल फागुन 23 गते हामीले स्थगित गरेको, त्यसैलाई नै निरन्तरता दिन खोजेका थियौँ।
भनेपछि 2054 साल नेपालमा सहर या विभिन्न नगरले गरेको पहिलो महोत्सव भक्तपुरबाट सुरु भयो र मलाई लाग्छ 5 दिनको महोत्सव त्यो पनि पहिलो थियो र बिचमा सडक महोत्सव गर्यो, त्यो अलिकति सानो एक दिनको मात्र भयो र अब यो एक किसिमले एउटा ठुलो 5 दिनको महोत्सव चाहिँ दोस्रो हुन आउँछ भक्तपुर नगरको लागि। तपाईँले भन्नुभयो जस्तै विगतको अभ्यासभन्दा अझ राम्ररी व्यवस्थित रूपमा अगाडि बढ्ने आशा चाहिँ यो महोत्सवबाट पनि गर्न सकिन्छ र 2076 सालमा गर्ने भनिए तापनि लगभग 5 वर्षपछि फेरि हामीले गर्न लागिरहेका छौँ। अब यसपालिको महोत्सव चाहिँ अलिकति अब समय अब हामीसँग धेरै छैन मलाई लाग्छ, लगभग यो एक महिना हाराहारीको समय छ। भनेपछि यो समयावधिसम्म आइपुग्दाखेरि अहिलेसम्मको महोत्सवको लागि तयारी, हाम्रो तयारी चाहिँ के छ?
हामीसँग यो महोत्सवको अनुभवहरू धेरै छन्। यो अहिले त 5 वर्ष पछाडि गर्न लागेको भनेर हामीले यो अहिले कुरा गर्दैछौँ, तर तथापि हामीले यो बिचमै यो सम्पदा पदयात्राहरू, त्यस्तै पोखरीको जुन हामीले चिनाउने भनेर त्यसलाई पोखरीको सम्पदा यात्रा, त्यसमा चाहिँ अब पोखरीहरू चिनाउँ, त्यस्तै खालको अनि बाहाबही चिनाउँ र भनेर त्यसरी फेस्टिभलहरू हामीले चाहिँ मिनी फेस्टिभलको रूपमा हामीले गर्दै आएका छौँ। 69 सालमा गऱ्यौँ हामीले, 80 सालमा गऱ्यौँ, अब 81 सालमा पनि गऱ्यौँ हामीले, अब यो फेरि यो पनि गर्दैछौँ। त्यसैले हामीलाई तयारीको लागि समय कम भए तापनि हाम्रो विगतको अनुभव र त्यसको साथसाथै 76 सालमा हामीले 90% जुन काम गरिसकेका छौँ त्यसको चाहिँ केही परिमार्जित गरेर मात्र गरे पुग्ने भएको हुनाले हामीलाई त्यति गाह्रो लाग्दैन र धेरै काम हाम्रो पहिले नै सकिसकेको हामीलाई महसुस भएको छ।
भनेपछि हाम्रो विगतको अनुभवले अझ हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने कुरा भयो। अब अलिकति 54 साल र यो अहिले भनेपछि लगभग हाराहारी 28 वर्षको यो फरकमा हामीले अब 5 दिनको महोत्सव गर्दैछौँ भनिसकेपछि हामीले विगतमा राखेको उद्देश्य र अहिले बिचबिचमा तपाईँले भन्नुभयो जस्तै विभिन्न साना साना महोत्सवहरू स्थानीय रूपले ठाउँ ठाउँमा र त्यसलाई नगर परिक्रमा गर्ने हिसाबले पनि सानसाना महोत्सव त गरिसकेकै छौँ भनेपछि अब यो 5 दिनको महोत्सवले के कस्ता उद्देश्य चाहिँ हामीले पुरा गर्न सक्छौँ भनेर हामीले उद्देश्य तय गरेका छौँ?
विगतमा हामीले 54 सालमा निश्चित स्थानहरूमा हामीले यो महोत्सवको गतिविधिहरू गरेका थियौँ, नगरको निश्चित ठाउँमा। र अब अहिले चाहिँ हामीले त्यसलाई व्यापकता दिनुपर्छ भनेर नगरभरि नै हामीले चाहिँ त्यो गतिविधि समेट्ने प्रयास गरेका छौँ, एउटा त्यो। र उद्देश्यको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले विशेषतया भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने र जुन आन्तरिक र बाह्य पर्यटनको प्रवर्धन गर्ने र त्यसबाट आउने प्रतिफल चाहिँ सर्वसाधारण जनताको बिचसम्म पुर्याउने काम हामीले गर्न खोजेका हौँ। र उदाहरणको निम्ति हामीले यो महोत्सव मार्फत हामीले भक्तपुर नगरपालिकाले गर्दै आएको कामहरू, यहाँको कला संस्कृति सम्पदा संरक्षण गर्ने काम, सरसफाइको काम, त्यस्तै शिक्षा र स्वास्थ्यमा गर्दै आएको कामहरू, ती कामहरू पनि सम्पूर्ण यो महोत्सव हेर्न आउने जनताहरूको बिचमा पुग्नेछन् र अझ त्यसलाई चाहिँ टेवा पुर्याउनको निम्ति धेरैभन्दा धेरै पर्यटकहरूले भक्तपुर भ्रमण गर्नेछ र त्यसबाट अब आउने आय आर्जनहरू प्रत्यक्ष सर्वसाधारण जनताको साथसाथमा र त्यसको प्रतिफलको रूपमा हामीले शिक्षा र स्वास्थ्यको मार्फतबाट पनि देशभरका जनताहरूको सेवा गर्ने हाम्रो उद्देश्य रहेको छ।
जी, यो मैले सुरुमै कार्यक्रममै भने 161 सदस्यीय मूल समारोह समिति बनिसके पछाडि त्यसका अन्य विभिन्न समिति उपसमितिहरू पनि बनिसकेको अवस्था छ, वडाध्यक्षज्यूहरूको संयोजकत्वमा, कार्यपालिका सदस्यज्यूहरूको संयोजकत्वमा। र त्यो हिसाबले जुन किसिमको तयारी हाम्रो छ भक्तपुर नगरपालिका र समग्र रूपमा नगरका जनताहरूको यो उद्देश्य अनुसारको काम, अब पर्यटककै कुरा तपाईँले भन्नुभयो, पर्यटकीय गन्तव्यस्थल बनाउने र हरेक जनतालाई, प्रत्येक जनतालाई, सर्वसाधारणलाई प्रतिफल पाउने आशा गर्न सक्ने अवस्था ल्याउनको लागि अब यो बिचमा पर्यटक कति जति ल्याउने या आउने अपेक्षा चाहिँ गर्न सकिन्छ?
अब हाम्रो तयारी भन्नुपर्दाखेरि हामीले मूल समिति, निर्देशक समिति, सचिवालय र विभिन्न समितिहरू तयार गरिसकेपछि धेरै कामहरू त्यो भइसकेको हुँदा अब मुख्यतया चाहिँ अब आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गरेर कस्ता कार्यक्रमहरू गर्नुपर्छ भनेर त्यस विषयले हामीले छलफल गर्दैछौँ। र त्यसमा विगतको अनुभवको कुरा गर्नुपर्दाखेरि अहिले प्रतिदिन हाम्रो लाखौँ आन्तरिक र बाह्य पर्यटकहरूले भ्रमण गर्ने हामीले सोच राखेका छौँ, अपेक्षा गरेका छौँ।
भनेपछि एउटा आशा चाहिँ अलिक बढी गर्न सकिनेछ। हुन त यो बिचमा अब एउटा पर्यटकीय गन्तव्य अझ झन्झन पर्यटकहरू आउने समय पनि यो हो, त्यो हिसाबले सहज होला भन्ने आशा गर्न सकिन्छ। अब अलिकति अब स्थानीय व्यवसाय हुन त तपाईँले अघि पनि भन्नुभयो प्रतिफल चाहिँ सर्वसाधारणसम्म पुग्न सक्ने आशा चाहिँ गर्न सकिएला। अनि स्थानीय व्यवसायीहरू जो होटेल व्यवसायी अन्य विभिन्न किसिमका व्यवसायीहरू छन् अनि जनताहरू छन्, उनीहरू चाहिँ अब कसरी चाहिँ लाभान्वित हुन सक्ने अवस्था देखिन्छ?
निश्चित रूपमा बजार ठुलो भइसकेपछि त्यहाँ ग्राहक धेरै भइसकेपछि व्यवसायीहरूले यो व्यापार गर्ने क्षेत्र चाहिँ बढी हुन्छ, त्यसले लाभ हुन्छ। र त्यसको साथसाथमा अब स्थानीय उत्पादन अनि स्थानीय सिप र कला त्यो प्रदर्शन गर्ने र अनि त्यसको साथसाथमा त्यसलाई प्रवर्धन गर्ने जुन गतिविधि हुन्छ त्यसले गर्दा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास हुनु स्वाभाविक हुन्छ। र त्यसको साथसाथमा यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो यहाँको सर्वसाधारण जनतादेखि सबै व्यवसायीहरूले लाभ पाउने अवसरहरू प्राप्त गर्न सकिन्छ। त्यसले एउटा रोजगारीको अवसर सिर्जना गर्ने वातावरण पनि बन्छ।
केही समय अगाडि तपाईँको ब्रिफिङ पनि हामीले हेऱ्यौँ र अलिकति ब्रिफिङमै बताइदिनुहोस् न, महोत्सवमा हामीले कुन कुन ठाउँमा के के कस्ता गतिविधिहरू गर्ने योजना छ, यसमा अलिकति बताइदिनुहोस् न डिटेलमा।
अब हामीले महोत्सवमा हरेक कुनै पनि विधाहरू नछुटोस् भन्ने हामीले मनसाय राखेका छौँ। तथापि केही अब सुझावहरू प्राप्त हो भने त्यसलाई पनि हामी यसले समेट्ने प्रयास गर्छौँ। र अब हामीले यो विगतमा पनि हामीले आकर्षणको रूपमा विभिन्न ठाउँमा विभिन्न गतिविधिहरू राखेका छौँ। अहिले हाम्रो यो 74 सालमा स्थगित हुनुभन्दा अगाडि हामीले 28वटा विधा राखेका छौँ। अहिले चाहिँ 32वटा विधा पुगेको छ। त्यसमध्ये अब सांस्कृतिक कार्यक्रम भनेर हामीले लायकु, क्वाथन्दौ, दत्तात्रेय, तौमदी र नगरको विभिन्न स्थानमा यो प्रगतिशील भजनहरू चाहिँ गाइराख्नेछन्। र त्यस्तै अब नगरा वादन, हाम्रो ठुल्ठुलो नगराहरू छन्, त्यो धेरै अहिलेको नयाँ पुस्ताले त्यो नगरा देखेका छैनन्। त्यो नगरा वादन भनेर हामीले च्यासी मण्डपमा राखेर त्यो 5-6 दिन नगरा वादन हामीले देखाउनेछौँ र त्यो सर्वसाधारण जनताले त्यसको बारे हामीले बताउनेछौँ। र त्यस्तै यो भक्तपुरको जुन अब एउटा प्रसिद्ध पौवा छन्, पौवा बनाउने यहाँ व्यवसायीहरू छन् र पौवा लेख्ने हाम्रो कलाकारहरू छन्। ती कलाकारहरूले तयार गरेको पौवा र अनि त्यसपछि हाम्रो भक्तपुरको विभिन्न तस्बिरहरू त्यसको प्रदर्शनीको रूपमा हामीले दरबार लायकको तब सतल, त्यसपछि पश्चिमा झ्याल चोकभित्र हामीले पौवा प्रदर्शनी र त्यस्तै वाचुटो र लायकको अर्को हाम्रो जुन लामो पाती छ हामी त्यसलाई चाहिँ ताहाफल्चा पनि भन्छौँ, त्यसमा चाहिँ हामीले तस्बिर प्रदर्शनी गर्छौँ। त्यस्तै हाम्रो चित्रकला, छ्वाली कला र अर्को विभिन्न बौद्ध सम्बन्धी गतिविधि भएको तस्बिर प्रदर्शनी गर्छौँ। त्यो पनि लायकुमा पनि एडिसनल राख्छौँ। त्यस्तै थथुबै र कुथुबै जुन मिनिमस पार्कमा छ त्यहाँ पनि हामीले देखाउनेछौँ। त्यसको साथसाथमा हामीले परम्परागत पोसाक प्रदर्शनी, हाम्रो बाउबाजेदेखि लाउँदै आएको पोसाकहरू, हाम्रो बराजुदेखि लाउँदै आएको यो पोसाकहरू, ती पोसाकहरू पनि प्रदर्शनीमा राख्ने र त्यसको साथसाथमा त्यो पोसाकहरू लाएर फोटो खिच्ने वातावरण पनि बनाइदिन्छौँ, त्यसलाई चाहिँ जीवन्तता दिन्छौँ हामीले। र त्यस्तै अब खाना महोत्सव भनेर हामीले कमल विनायकको यातुबारे पोखरी, त्यसपछि नागपोखु, खला अनि अर्को जेला अनि खौमा र भाजिया पोखुमा त्यो चाहिँ खाना महोत्सव भनेर हामीले राख्छौँ। किनभने यहाँ आउने कोही पनि जुन महोत्सवको अवलोकन गर्ने जुन दर्शकहरूले त्यो भोकै फर्कन नपरोस् भनेर त्यस्तो बन्दोबस्त गर्छौँ। त्यस्तै हामी नसा भयो भन्छौँ, हलिमली भन्छ त्यसलाई, त्यसलाई चाहिँ हामीले छुम गणेश, वाकपति नारायण, दत्तात्रेय, गोलमदी र यासिया लगायत तौमरीमा पनि हामीले त्यसमा प्रदर्शनी राख्छौँ। अनि हाम्रो परम्परागत वाद्यवादनहरू त्यो बनाउने ठाउँ छ त्यो मुलासी भन्ने ठाउँमा, त्यहाँ हामीले त्यसको प्रदर्शनी पनि गर्छौँ। र त्यसको साथसाथमा वाकपति नारायणभित्र चाहिँ हामीले चोकमा हामीले त्यो हामीसँग कतिको त्यो परम्परागत वाद्यवादन सामग्रीहरू छन् त्यो पनि हामी प्रदर्शनीमा राख्छौँ। र त्यसको साथसाथै यो परम्परागत रूपले धागो रङ्गाउने हाम्रो नाग पोखरी थालाछे भन्छौँ हामी, त्यहाँ त्यो काम अहिले पनि चलिरहेको छ। र त्यसको साथसाथमा तुलाछे र गोलमरीमा पनि हामीले त्यो प्रदर्शनी राख्छौँ। अनि हाम्रो भक्तपुरमा जीवित देवताको रूपमा कुमारीलाई हामी पूजा गर्छौँ र त्यो काठमाडौँमा जस्तै कुमारी घरमा प्रत्येक दिन राख्दैन, हामी कहाँ चाहिँ स्पेसिफिक जुन दिनहरूमा राख्छन् र यो महोत्सवको अवधिभर पनि त्यो जीवित देवता कुमारीलाई हामीले प्रदर्शनीमा राख्छौँ। यो चाहिँ प्रश्नशील महाविहार काठमाडौँभित्र छ हाम्रो कुमारी घर भनेर त्यहाँ त्यसको अगाडि नै राख्छौँ। त्यस्तै अब दीपङ्कर बुद्ध प्रदर्शनी भनेर हामीले पाँचैवटा जुन प्रश्नशील महाविहार अनि झौरबही, चतुर्ब्रह्म महाविहार अनि थतुबही कुथुबही त्यो पाँचै ठाउँमा हामीले दीपङ्कर बुद्ध प्रदर्शनी राख्छौँ। अनि हाम्रो नवदुर्गा भक्तपुरको चाहिँ प्रसिद्ध एउटा नाच र जात्रामध्ये नवदुर्गा नाच छन् हो, त्यो चाहिँ नवदुर्गा दशैं अगाडि नै हामीले त्यो बन्दोबस्त गर्छौँ पाँचै दिन। त्यस्तै शैक्षिक प्रदर्शनी भनेर हामीले नगरपालिकाबाट सञ्चालित खोप कलेज देकोचा र त्यस्तै खोप इन्जिनियरिङ कलेज लिबालीमा हामीले त्यो दुईटै ठाउँमा शैक्षिक प्रदर्शनी अहिले नयाँ विद्यार्थीहरू र युवाहरूको निम्ति पनि यो शैक्षिक गतिविधिहरू देखाउनेछौँ। र त्यसको साथमा नौका विहार भनेर हामी कहाँ ठुल्ठुलो पोखरीहरू छन् जति छन्, जस्तै कमल विनायकको बारे पुखू, त्यस्तै तपुखू, नपुखू अनि रानी पोखरी अनि यो नपुखू भन्ने पनि छन्। नपुखूमा त्यो अहिले साइक्लिङको त्यो काम भइरहेको छ, त्यो चलाइरहेको छ, त्यसैले त्यहाँ साइक्लिङ नै हुन्छ भने। अनि अर्को भाचिया पुखूमा पनि यो नौका विहार हामी गराउँछौँ। र भक्तपुरमा आउने यो फेवाताल अरू अरू तालमा मात्र होइन कि अब भक्तपुरमा गएर पनि नौका विहार गर्न सकिन्छ भनेर हामी त्यो देखाउनेछौँ। अनि त्यसको साथमा यो मृत्तिका कलाको परम्परागत र नयाँ उत्पादनको जीवन्त प्रदर्शनी हामीले सूर्यमन्दिर र तालाको दुवै ठाउँमा हामीले देखाउनेछौँ। कतिपय विद्यार्थीहरू अहिले त्यो भाँडा कसरी बनाउँछ भनेर हेर्न आउँछन् र उनीहरूले त्यहाँ सिक्न पनि पाउँछन् र कस्तो कस्तो प्रकारको बनाइन्छ भनेर त्यो हेर्न पनि पाउने र आफूले यो अभ्यास पनि गर्न पाउने वातावरण बनाउँछौँ। अनि परम्परागत खेलकुद प्रदर्शनी भनेर हामीले यो प्रदर्शनीको साथसाथमा प्रतियोगिता पनि गर्छौँ। त्यति बेला यो ब्यासी, भोलाछेँ, लाकुलाछेँ अनि तला तुछीको वातीकुथी भन्ने भित्र छन्। त्यो चाहिँ एउटा राम्रो आकर्षक घर पनि छ त्यहाँ, जुन टेराकोटाले बनाएको घर, त्यहाँ काठ कुनै पनि प्रयोग नभएको ठाउँ, त्यो ठाउँमा पनि हामीले परम्परागत खेलकुद प्रदर्शनी र प्रतियोगिता गर्छौँ। त्यस्तै नेवार जीवनशैलीको गतिविधि प्रदर्शनी गर्छौँ हामीले ब्यासी, ब्रह्माइनी द्योछेँ, जेला, नागपुखू, गलसी पुखू, चोछे, देगमना, डुमलाचा र तपालक्ष्मी धेरै ठाउँमा हामीले राख्नुको कारण यो महोत्सवको भक्तपुर नगरभरि कतिपय ठाउँमा सबैले एकैपटक हेर्नलाई गाह्रो हुन्छ, त्यसैले ठाउँ ठाउँमा हामीले राखेपछि सहज रूपले हेर्ने वातावरण हुन्छ भनेर त्यसरी यो नेवार जीवनशैलीका गतिविधि प्रदर्शनी गर्छौँ। अनि भक्तपुरको प्रसिद्ध नौबाजा प्रदर्शनीमा राख्छौँ सूर्यमधी, वाकुपति नारायण, सहकोलान, दत्तात्रेय, याछेँ र तौमरीमा। अनि भक्तपुरको प्रसिद्ध उत्पादन दही महोत्सव भनेर हामीले याछेँ, लालाछेँ, जेला र सोङ्गलोङ चोर्चामा पनि राख्छौँ। अनि यो बेलुका चाहिँ आकर्षक रूपले चाहिँ दीपावलीको रूपमा हामीले तपुको र जुन यो कमल विनायक बारे पोखरीमा हामीले दीपावली गर्छौँ। त्यस्तै अनि हाम्रो बौद्ध प्रकाशन र तस्बिर प्रदर्शनी भनेर झौरबैमा विशेष त्यसको प्रदर्शनी राख्छौँ। अनि भक्तपुरका जति पनि सहकारीहरू छन् उहाँहरूको उत्पादन सम्बन्धी र उहाँहरूको गतिविधि सम्बन्धी प्रदर्शनी हामीले गोलमरीको यातामा राख्छौँ। अनि त्यस्तै अब बालबालिकाहरूको लागि पनि कुनै न कुनै गतिविधि गर्नुपर्छ भनेर हामीले बालबालिका मैत्री गतिविधिहरू र बालबालिकाहरूको लागि आवश्यक सांस्कृतिक कार्यक्रम पनि हामीले गर्छौँ। त्यो चाहिँ शहीद उद्यानमा र हाम्रो लेसिङख्य, हामी त्यसलाई चाहिँ खना पनि भन्छौँ, लेसिङख्यमा त्यसको बन्दोबस्त गर्छौँ। अनि कृषि उत्पादनको व्यावसायिक प्रदर्शनीहरू ती सबै हाम्रो अहिले तरकारी बजार जुन पसिख्य छ त्यहाँ चाहिँ हामीले त्यो व्यावसायिक प्रदर्शनी हामी राख्छौँ। अनि घरेलु तथा हस्तकलाको जीवन्त प्रदर्शनी भनेर हामीले नासमना, तेखापुखू र नफुकुमा राख्छौँ। यो हस्तकलाको जीवन्त प्रदर्शनी राख्नु पर्नाको कारण अब यहाँ हामीले पहिला चिउरा कसरी बन्छ, अनि यो चामल कसरी बन्छ, त्यसपछि यहाँको उत्पादनहरू दही कसरी बन्छ, कालो टोपी कसरी बन्छ, त्यस्तो खालको विभिन्न यहाँको स्थानीय उत्पादनहरू, त्यो उत्पादनहरूको प्रदर्शनीको रूपमा हामीले यो घरेलु तथा हस्तकला जीवन्त प्रदर्शनी गर्छौँ। त्यो कामै गरिरहेका हुन्छन् र कसैले त्यो किन्न चाहेको खण्डमा त्यहाँ किन्न पनि पाइन्छ। र त्यस्तै अनि व्यापार मेलाको रूपमा हामीले ब्यासी भक्तपुर नगरपालिकाको भवन पूर्वतिरको एउटा खाली जग्गा छ, त्यो पद्म स्कुलको जग्गा हो, त्यहाँ चाहिँ यो व्यापार मेला गर्छौँ भने अर्को व्यापार मेला हामीले मैसुरी खेल मैदानमा, त्यो ठुलो ठाउँ चाहिने भएको हुनाले मैसुरी खेल मैदानलाई प्रयोग गर्छौँ हामीले त्यहाँ। त्यस्तै अनि पुस्तक प्रदर्शनी भनेर यो अब यहाँ पढ्न चाहनेहरू र विभिन्न किताबहरूको डिमान्ड गर्नेहरू, माग गर्नेहरूको निम्ति पनि सजिलो होस् भनेर हामीले लामुगाउँमा यो कमल विनायकमा पुस्तक प्रदर्शनी राख्छौँ। अनि त्यस्तै मुनिबिना बिहारमा बुद्ध अस्तु तथा बौद्ध दर्शन सम्बन्धी प्रदर्शनी गर्छौँ त्यहाँ। र त्यसको साथसाथमा विभिन्न खेलकुद गतिविधिहरू, अहिले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल हो, त्यस्तै अब फुटबल, उसु, जिम्नास्टिक लगायतको विभिन्न खेलको चाहिँ आफ्नो आफ्नो त्यो चाहिँ टेक्निकहरू र त्यसको साथमा विभिन्न गतिविधिहरू त्यो प्रदर्शनीको निम्ति हामीले शहीद स्मृति खेल मैदानमा त्यसको बन्दोबस्त गर्छौँ। त्यो पाँचै दिन फरक फरक खेलको त्यो स्वाद चाहिँ चाख्न पाओस् भनेर खेल सम्बन्धी अध्ययन गर्न चाहने र खेल सम्बन्धी जिज्ञासुहरूको निम्ति त्यो जिज्ञासा मेट्नको निम्ति शहीद स्मृति खेल मैदानमा हामीले त्यो प्रदर्शनी राख्छौँ। र त्यस्तै अब परम्परागत जुन तोरीको तेल बनाउने हामीले खोकनामा मात्र हेर्न जान्छौँ, भक्तपुरमा पनि छ यो है भनेर हामीले चाहिँ यो सहकुलान र हाम्रो इचाडोलमा त्यो अहिले पनि त्यो तेल बनाइरहेको छ। त्यो किन अब जनतालाई र अनि अरू बाहिरबाट आउनेहरूको लागि पनि किन नदेखाउने र अनि यो शुद्ध तोरीको तेल भक्तपुरमा पनि पाइन्छ है भनेर त्यो देखाउनको निम्ति हामीले परम्परागत तोरीको तेल बनाउने प्रदर्शन पनि राख्छौँ। र अनि हाम्रो सांस्कृतिक जात्रा पर्वको संस्कृतिको नमुना प्रदर्शन पनि गर्छौँ, त्यो गैतीमा गर्छौँ, किनभने धेरै जसो गतिविधिहरू त्यो गैतीमा हुन्छ। जस्तै हामीले पुलुकिसी भन्छौँ, पुलुकिसीको त्यसको चाहिँ डेमो गरेर राख्छौँ त्यहाँ। त्यस्तै बिस्किट जात्राको चाहिँ भैलख भयो, त्यसपछि हाम्रो लिङ्ग उभ्याउने भयो, त्यस्तै गाथामुग भयो, त्यस्ता लगायतका विभिन्न अनि ताहामचा त्यो विभिन्न जुन जात्रामा प्रयोग हुने ती साधनहरू र त्यसको नमुनाहरू हामी त्यहाँ प्रदर्शन गर्छौँ। र त्यसको साथसाथमा यो नगरभरि नै त्यो सबैले यो जात्रा उत्सवमय होस् भनेर हामीले नगरभरि नै यो बाजा प्रतियोगिता गरी नगर परिक्रमा गराउँछौँ यो प्रदक्षिणा मार्गमा। र यो अब अहिले चाहिँ यो भक्तपुर नगर पालिकाभित्रको मात्र नभइकन उपत्यका व्यापी नै यसमा गर्नुपर्छ भनेर त्यो सोच चाहिँ हामीले अलिकति दायरा चाहिँ त्यसलाई फराकिलो बनाएका छौँ, किनभने यो अब भक्तपुरको मात्र होइन है, यो नेपालकै हो भनेर हामीले त्यो देखाउन खोजेका छौँ। र यो 5 दिन हाम्रो विभिन्न जात्राहरू नगर परिक्रमा गरिरहेका छन्, त्यसले चाहिँ एउटा भक्तपुरलाई उत्सवमय बनाउँछ। कोही पनि यहाँ आउनेले चाहिँ हेर्न पाइन, म छुटेँ भनेर त्यस्तो भन्ने अवस्था नहोस् भनेर नगरभरि नै यो गतिविधिहरू हामीले राखेका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको यो सोमबार विशेष श्रृङ्खलामा हामी आगामी मंसिर 28, 29, 30 र पुस 1, 2 गते 5 दिन हुने भक्तपुर महोत्सवका बारेमा विविध कुराकानी गर्दैछौँ। र भक्तपुर महोत्सव एउटा भक्तपुरको मात्र होइन, समग्र रूपमा नेपालकै एउटा उदाहरणीय र नमुना र समग्र जनताहरूको लागि एउटा आकर्षणको केन्द्रबिन्दु बनोस् भन्ने उद्देश्यका साथ पछिल्लो समयमा भक्तपुर नगरपालिकाले यो विभिन्न समिति उपसमिति मार्फत गरिरहेका तयारीका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यसका लागि हामीसँग हुनुहुन्छ मूल समारोह समितिका सचिव सचिवालय संयोजक गौतम लासिवा। उहाँसँगको कुराकानी हामी जोड्दैछौँ। र तपाईँले अब लगभग 32वटा विभिन्न कार्यक्रमको बारेमा बताइसक्नुभयो र यो 32वटा मध्ये अब कसैलाई अलि सबैको आफ्नो आफ्नो रुचिअनुसार म यहाँ जान्छु, यसलाई पहिलो प्राथमिकता दिन्छु भन्ने होला। अब 5 दिनमा सबै ठाउँमा सबैले घुम्न सक्ने त्यो वातावरण नपुग्ला, समय नपुग्ला। यद्यपि तपाईँले भन्नुभएको छ जे होस् आफूलाई रोजेर हेर्न पाउने अवस्था चाहिँ रहन्छ, ठाउँ ठाउँमा एउटै खालका कार्यक्रम पनि रहने भए। र अब यो जानकारीको विषयमा अब प्रचार प्रसार कतिको हामीले प्रचार प्रसार गरिरहेका छौँ र यो तपाईँले भन्नुभएकै जानकारी सर सुन्नुभन्दा एकैचोटि यसो सर हेर्न पायौँ भने हामीले कहाँनिर हेर्ने, केही एउटा त्यसको वेबसाइट या कुनै ठेगाना मलाई बताइदिनुहोस् न।
हामीले अब यो प्रचार चाहिँ वेबसाइट मार्फत पनि गर्छौँ र विभिन्न प्रचार माध्यमलाई हामीले अपनाउँछौँ। यसमा हामी ब्रोसर बनाउँछौँ, ब्यानर, स्टिकर, सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ, अनि रेडियो, एफएम, अनि टेलिभिजन, पत्रपत्रिका, अनि बैठक, सभा र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर त्यसलाई प्रचार त्यसरी गर्छौँ। र त्यसको साथसाथमा हामीले यो महोत्सवको सबै क्षेत्रहरू समेटेर यो एप्स पनि बनाउँछौँ। त्यो एप्स हामी वेबसाइटमा राखिदिन्छौँ र त्यो एप्समा हेरेर मैले के हेर्न चाहेको के हो त्यो चाहिँ निश्चित त्यो म्याप हेरेर उसले चाहिँ त्यो ठाउँमा जानको निम्ति सजिलो होस् भनेर त्यसरी चाहिँ हामीले चाहिँ प्रचार प्रसारको माध्यम बनाउँछौँ। र त्यो प्रचार प्रसार गर्दाखेरि हामीले चाहिँ यो हरेक चिज, कुनै पनि चिज नछुटोस् भनेर नै त्यो सबैमा चाहिँ हामीले त्यो म्यापमा नम्बरिङ दिएर त्यो नम्बर अनुसार यो हामीले अघि 32वटा जुन विधाहरू बताएका छौँ र 32 स्थान पनि तोकेका छौँ, ती ठाउँहरू चाहिँ उहाँले चाहिँ सहजै त्यो पुग्न सक्ने वातावरण बनाइदिन्छौँ। र त्यसमा चाहिँ अब अहिले चलिरहेको विभिन्न एप्सहरू छन्, त्यो एप्सहरूले पनि हामीसँग सम्पर्क गर्दैछन् र त्यो सम्पर्क गरेको आधारमा हामीले चाहिँ यो हरेक श्रोताहरू, हरेक दर्शकहरू र हरेक त्यो गन्तव्यस्थलमा पुग्न चाहने हाम्रो जुन पाहुनाहरूलाई सहज वातावरण बनाउनको निम्ति हामीले यो एप्स मार्फत अहिले चाहिँ आजै एउटा हाम्रो एप्स बनाउने हाम्रो साथीहरूसँग बैठक छ, त्यसबाट त्यो हाम्रो चाहिँ त्यो नक्सा तयार भइसकेपछि अब एक दुई दिनमा हामी त्यो सबै प्रचार प्रसारमा राखिदिन्छौँ।
ओके, पक्कै पनि सम्पूर्ण श्रोताबिनहरूमा पुनः एकचोटि जानकारी गराउँछौँ। मंसिर 28, 29, 30, पुस 1, 2 यो 5 दिन भक्तपुरको एउटा महोत्सवमय बन्दैछ भक्तपुर र समग्र सम्पूर्ण जनताहरूले दृश्यावलोकन र एक किसिमको आकर्षण हेर्न आउनुहुनेछ भन्ने आशा पनि गरौँ। अहिले नै समय मिलाउनु होला र एउटा भक्तपुरको ऐतिहासिक दिन रहनेछ यी दिनहरू र तपाईँले आफ्नो समयलाई मिलाउनु भयो भने अझ भक्तपुरलाई नजिकबाट निहाल्ने र हेर्ने अवसर पाउनुहुनेछ। यो अवसर नछुटाउँ भनेर म भन्न चाहन्छु। अब एक दुईवटा कुरा म जोड्छु। विशेष त अब हामीले गर्नुपर्ने तपाईँले भन्नुभएको विगतको अनुभवले गर्दाखेरि हाम्रा धेरै कामहरू अगाडि बढ्दैछन्, सहजै अगाडि बढ्दैछन्, यो सकारात्मक कुरा भयो। र अलिकति केही गुनासोहरू जस्तै अब 5 दिन भइसके पछाडि यो 5 दिन चाहिँ बाह्य पर्यटक या आन्तरिक पर्यटकहरू यहीँ रात बिताउन सक्ने सम्भावना र त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउँछौँ, अब रात्रिकालीन कार्यक्रम हुन्छ हुँदैन, के छ अहिलेको सम्मको तयारी?
अब हाम्रो निश्चित रूपमा यो महोत्सवको लागि समय तोक्नुपर्ने हुन्छ। समय तोक्दाखेरि हामीले 10 बजीदेखि 5 बजीसम्म त तोकेका छौँ। र अनि यहाँले भन्नुभयो जस्तै रात्रिकालीन गतिविधिको सन्दर्भमा हामी कहाँ भक्तपुर महोत्सव मात्र होइन कि अरू बेला पनि हामी कहाँ रात्रिकालीन गतिविधिहरू धेरै हुन्छन्, जस्तै भजनहरू भइरहेका हुन्छन्, विभिन्न सांस्कृतिक कार्यक्रमहरू भइराखेको हुन्छन्, विभिन्न हाम्रो जात्राहरू चलिरहेका हुन्छन्। र यो महोत्सवमा पनि निश्चित रूपमा हाम्रो 5 दिन हाम्रो रात्रिकालीन गतिविधिहरू चल्छन्। त्यसमा चाहिँ भजनहरू भयो, त्यस्तै वाद्यवादनहरू भयो, त्यस्तै सांस्कृतिक कार्यक्रमहरू त्यो चल्छन्। त्यसले गर्दा यो यहाँ जुन भक्तपुरमा आउने पाहुनाहरू मैले यो छुट्याएको छु, अब यो नहेरिकन हुन्न, त्यसैले म आज यतै बस्छु र भोलि पनि हेर्छु र अझ एक दिन नै होइन, 2 दिनलाई होइन, म 3-4 दिनै यहाँ बस्ने गरी आउँछु भने त्यो हिसाबले हामीले प्रचार प्रसार पनि गर्नुपर्छ र त्यो हिसाबको कार्यक्रमहरू हामीले बनाइदिएका छौँ। अब त्यसमा अब मुख्यतया भक्तपुरमा बस्नुहुने उहाँहरू जुन पाहुनाहरू छन् त्यो पाहुनाहरूले म बेकारमा यहाँ बसेँ भनेर भन्नुपर्ने आधार चाहिँ हुँदैन, किनभने त्यो आधारलाई निराधार बनाउने गरी हामी चाहिँ कार्यक्रम चाहिँ बनाइदिन्छौँ।
हुँदैन।
र अब हामीले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले चाहिँ अब मूल समितिको बैठक बसिसकेका छौँ। मूल समिति मार्फत सबैलाई हामीले अब भक्तपुरको विभिन्न सरकारी सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू र त्यसको साथमा विभिन्न विधाका जुन टिम क्लबका जुन महानुभावहरू सबैमा त्यो यो कुरा गइसकेको छ। र त्यसको साथसाथमा हामीले निर्देशक समितिको बैठक पनि दुई पटक भइसकेको छ। र अनि विभिन्न यो समितिहरूले आफ्नो कामहरू थालिसकेका छन्। र जस्तै अब यसमा विशेषतया सांस्कृतिक कार्यक्रमले अब एक दुई दिनमै सबै ठाउँमा प्रचार प्रसार गर्ने काम हुन्छ। यो हाम्रो पत्राचार गर्ने, प्रचार प्रसार भन्नुको कारण चाहिँ अर्थ चाहिँ पत्राचार गर्ने, जुन वाद्यवादक टोलीहरू, बाजा टोलीहरू, भजन टोलीहरू उहाँहरूलाई चाहिँ यसमा सहभागी हुनुहोला भनेर यो काठमाडौँ उपत्यकाकै जुन टोलीहरू र अनि त्यसमा पनि अर्को चाहिँ सांस्कृतिक गतिविधिहरूमा यो परम्परागतको साथसाथै हाम्रो आधुनिक जुन विधाहरू पनि त्यो पनि हामी समावेश गर्छौँ।
विधान
त्यो समावेश गर्नेपछि हाम्रो पुरानो पुस्ताको नयाँ पुस्तामा जुन हस्तान्तरण पनि हुन्छ र नयाँ पुस्ताको लागि चाहिने चिजहरू पनि पुरानो पुस्ताले पनि हेर्न पाउने वातावरण चाहिँ हामीले बनाउँछौँ। त्यसैले गर्दा यो भक्तपुरमा बस्ने वातावरण पनि मलाई लाग्छ यो भक्तपुर महोत्सवले सृजना गर्छ।
पक्कै पनि आशा गरौँ भक्तपुर महोत्सव यो लामो समय पछाडिको एउटा लामो दिनको 5 दिनको भक्तपुर महोत्सव अझ सम्पूर्ण नेपाली जनताहरूको लागि र बाह्य पर्यटकहरूका लागि एउटा आकर्षणको केन्द्रबिन्दु बन्ने नै छ। आजको यो बसाइको मा हामीले भक्तपुर महोत्सवको कुराकानी गऱ्यौँ, तयारी र आगामी गतिविधिका विषयमा विविध कुराकानी गऱ्यौँ। अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई भक्तपुर महोत्सव मूल समारोह समितिको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
फेरि पनि धन्यवाद यो कुरा राख्ने अवसर दिनुभएकोमा। यो भक्तपुर महोत्सव हाम्रो मात्र होइन, नगरपालिकाको मात्र होइन, त्यसको भन्नुको अर्थ भक्तपुर महोत्सव सारा भक्तपुरवासीहरूको हो, सारा देशवासीहरूको हो। त्यसैले भक्तपुर महोत्सवलाई भव्य रूपमा सफल पार्नको निम्ति सम्पूर्ण सांस्कृतिक कर्मीहरू, मजदुर, किसान, युवा, विद्यार्थी, पत्रकार लगायत सम्पूर्ण नगरवासीहरूले आफ्नो ठाउँबाट सहयोग र प्रत्यक्ष सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथमा हाम्रो बाह्य अब उपत्यकाभित्रका र उपत्यकाभन्दा बाहिरका हाम्रा जुन दाजुभाइहरू र पाहुनाहरू र विदेशी पाहुनाहरूलाई भक्तपुर महोत्सव हेर्न नछुटाउनुहोला र तपाईँहरू सहभागी हुनु भइसकेपछि भक्तपुर महोत्सव भव्य रूपमा सफल हुनेछ। त्यसैको निम्ति म फेरि पनि एकपटक सम्पूर्ण हाम्रो महानुभावहरूलाई प्रत्यक्ष सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु।
हस् त, तपाईँको व्यस्तताका बावजुद पनि यो समय र भक्तपुर महोत्सव सम्बन्धी विविध जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। विशेषतया हाम्रो रविन्द्रजी र हाम्रो प्राविधिक साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा आज हामीले भक्तपुर महोत्सव मंसिर 28 देखि 5 दिन हुने भक्तपुर महोत्सवको बारेमा विविध कुराकानी गऱ्यौँ। आशा छ सम्पूर्ण श्रोताहरूले यो कार्यक्रममा आफ्नो समय दिनुहुनेछ र भक्तपुरलाई नजिकबाट निहाल्ने अवसर पाउनुहुनेछ भन्ने आशाका साथ आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।